Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ simplification of rational algebraic fraction भन्ने टपिक पढाइरहेको थिएँ, जुन चाहिँ हाम्रो अल्जेब्रिक फ्र्याक्सनको पर्छ है, अल्जेब्रा भन्ने पोर्सन अन्तर्गत पर्छ। अनि यसको चाहिँ मैले तपाईहरुलाई short question, very short question सबै सकाएर हामीले लङ क्वेसन एन्सर प्र्याक्टिस गर्दैछौँ। र लङ क्वेसन एन्सरमा चाहिँ योभन्दा अगाडि हामीले यो क्वेसन सल्भ गरेको थियौँ। अब हामी यहीँदेखि कन्टिन्यू गर्छौँ है त। ल सुरु गरौँ है। के के छ त क्वेसनहरू एकचोटि हेरौँ। ल यहाँदेखि सुरु गराउनु पर्यो। ल हेर्नुहोस् है, सुरु गरौँ है त। के भन्दैछ भन्दा सिम्प्लिफाई भनेर भनेको छ। सिम्प्लिफाई गर्नुपर्ने अरे। क्वेसन चाहिँ के छ? 1 by a square minus 5a plus 6 minus 2 by a square minus 4a plus 3 minus 1 by a square minus 3a plus 2। केही पनि सोच्ने होइन, दायाँ बायाँ नसोच्ने, केही नसोच्ने, सिधै यसको फ्याक्टराइज गरिदिइहाल्ने, फ्याक्टराइज निकालिदिइहाल्ने, त्यस पछाडि एन्सर आइहाल्छ है। अब फ्याक्टराइज गर्दा यस्तो नम्बर चाहियो हामीलाई जसको प्रडक्ट आउँछ 6, सम आउँछ -5। यो गर्ने दुईवटा तरिका छ। एउटा तरिका दिमाग लगाउने, अर्को तरिका क्यालकुलेटर चलाउने। क्यालकुलेटरबाट गर्न खोज्नुहुन्छ भने चाहिँ क्यालकुलेटर भन्दा नि पहिला दिमाग लगाएर सिकाउँछु। दिमाग लगाएर भनेको त्यही कलेजमा पढे जस्तै हो, ए स्कुलमा पढे जस्तै हो। 1 बाई अब के हुन्छ, -2 टाइम्स -3 भनेको 6 हो, -2 माइनस 3 भनेको -5, ए यसरी सोच्नु पर्यो है। ल -2a minus 3a plus 6, अनि यहाँनिर -2 बाई यस्तो नम्बर खोज्नुहोस् जसको प्रडक्ट आउँछ 3 र सम आउँछ -4। सोच्नु पर्यो, कसरी सोच्नु पर्यो? -3 र -1 मल्टिप्लाई गर्दा 3 आउँछ, -3 र -1 भनेको -4 हो भनेपछि ल ठिक छ, 3a र -a plus 3 हुनु पर्यो है त। यो भयो। अनि अर्को आउँछ यहाँनिर प्लस माइनस है, 1 बाई यस्तो नम्बर खोज्नुहोस् जसको प्रडक्ट आउँछ 2 र सम आउँछ -3। यो भनेको a square minus 2a minus a plus 2 हुन्छ है। यो हुन्छ नै, यो चेक गर्नु पर्दैन, त्यही हो है। अब यो भनेको के के भयो त? यो त मैले देखाएँ तपाईँहरूलाई दिमाग चलाएर। अब क्यालकुलेटरबाट यो कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा पनि एकचोटि गरिदिन्छु ल। यदि तपाईँहरूसँग यो क्याल्ट्रिक्स हो कि के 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 भन्ने हुन्छ, अरू क्यालकुलेटर त थाहा भएन, जस तिनीहरूमा पनि हुन्छ। मसँग भएको चाहिँ यो क्यासियोको हो है। यसमा चाहिँ 991 ES plus भन्ने मोडल हुन्छ, अहिले बजारमा अलिकति चलेको खालको यही हो। अनि योभन्दा अर्को 900 ES plus भन्ने पनि हुन्छ, त्यो क्यालकुलेटर पनि युज गर्न सक्नुहुन्छ। 900 भन्दा माथिदेखिकोमा चाहिँ हामीले यस्तो खालको इक्वेसनलाई सल्भ गर्न सकिन्छ है। हामीले यहाँ यो 2 र 3 नम्बर पत्ता लगाउन त गाह्रो भएको हो नि, हो यो पत्ता लगाउन चाहिँ हामीले यसबाट सकिन्छ है। ल कसरी भन्दाखेरि तपाईँसँग यदि यो क्यालकुलेटर छ भने यो भयो क्यालकुलेटर है। क्यालकुलेटरमा अब त्यही त हो नि, यहाँनिर डिस्प्ले हुन्छ, यहाँनिर 1 2, यहाँ ठुलो बटन यस्तो हुन्छ, यहाँ के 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 वाला बटनहरू हुन्छ यस्तै, अनि यहाँ यसरी नै 5वटा बटनहरू हुन्छ, जे होस् यस्तै बटनहरू हुन्छ नि। यो भयो है। तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि अन त गरिहाल्नुहुन्छ, मोड थिच्नुहोस् त। मोड थिच्दाखेरि त्यहाँनिर एउटा मेनु आउँछ के, 1 2 3 4 5 6 7 8 भनेर यस्तरी एउटा मेनु आएको हुनुपर्छ त्यहाँ। त्यो मेनुमा 5 भनेर लेखेको ठाउँमा EQN लेखेको हुन्छ। यसरी 5 क्लिक गर्नुहोस् त, अर्को मेनु आयो होला, यसरी मेनु आउँछ अर्को है। 1 भनेर एउटा केही आयो, बी 2 अनि 3 4 भनेर आउँछ। केही सोच्ने होइन, दायाँ बायाँ हेर्ने होइन, 3मा क्लिक गर्ने। 3मा क्लिक गरेपछि यस्तो आयो होला, ए तलपट्टि कालो यस्तो आयो होला, बी अनि सी, यहाँ 0 0 तल 0। अब ए को भ्यालु यहाँनिर के छ सुरुमा, यो ए भनेको यो ए होइन नि, फेरि यो पोजिसनमा भएको कोफिसियन्टको भ्यालु मागेको हो के। ए स्क्वायर माइनस एमा ax square minus bx plus सीवाला formula के अरे फर्ममा भएकोलाई सोधेको हो कि यसले। एमा चाहिँ यहाँनिर 1 छ, 1 इक्वल्स टु, 1 इक्वल्स टु गर्नुहोस्। 1 इक्वल्स टु गर्दा कस्तो भयो होला भन्दा एमा 1, बीमा कालो यस्तो आयो होला, सीमा 0, तलपट्टि 0 आयो होला। अब बीमा के छ, बीमा 5 छ, माइनस 5, माइनस थिच्नुहोस् अनि 5 थिच्नुहोस् अनि इक्वल्स टु थिच्नुहोस्। अहिले यस्तो भयो होला, एमा 1, बीमा माइनस 5, सीमा तलपट्टि यस्तो भयो होला अनि तल 0 लेखिरह होला। अब सीमा चाहिँ के छ, सीमा 6 छ है। 6 थिच्नुहोस्, इक्वल्स टु थिच्नुहोस्। 6 थिचेर इक्वल्स टु थिच्दाखेरि चाहिँ यस्तो भयो होला, एमा 1, बीमा माइनस 5 र सीमा 6 अनि 0, के अरे यहाँ 6 लेखेछ होला। फेरि एकचोटि इक्वल्स टु थिच्नुभयो भने यहाँनिर x1 equals to 3 भन्छ अनि x2 equals to 2 भनेर आएको हुन्छ। यही 3 र 2 नम्बर हो। अब यसलाई के गर्दा हुन्छ भन्ने तपाईँहरूले कि चाहिँ आफ्नै एनालाइसिसले पछि बुझ्नुहुन्छ कि चाहिँ त्यही हो भन्ने बुझ्ने अनि गर्ने है। मैले त्यसको विस्तृत जानकारीको लागि चाहिँ छुट्टै भिडियो बनाएको छु, त्यहाँनिर के के हुन्छ भन्ने यो पोलिनोमियल्स रिलेटेड कुरा हो। अहिले तपाईँहरूलाई चाहिँदैन, चाहिने बेलामा चाहिँ हामी फेरि पछि डिस्कस गर्नेछौँ है त। र जे होस् त्यसरी पत्ता लगाउने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब जाउँ हामी यहाँनिर कमन लिनको लागि, फ्याक्टराइज गर्नको लागि। हेर्नुहोस् है, 1 बाई ए र एलाई कमन लिउँ त के हुन्छ, ए कमन लियो भने a minus 2, minus 3 common लियो भने यो दुइटाबाट a minus 2, minus 2 by यो दुइटाबाट ए कमन लिँदाखेरि a minus 3, minus minus 1 common लियो भने ए माइनस 3, यो पनि भयो माइनस 1 बाई अब यो दुइटाबाट ए कमन लियो भने ए माइनस 2 र माइनस 1 कमन लियो भने ए माइनस 2, यो पनि भयो है। ल अब हामीले फ्याक्टराइजको लास्ट पोइन्टमा पुगिसकेको छौँ है। फ्याक्टराइजको लास्ट पोइन्ट भनेको चाहिँ के भयो त, 1 by a minus 2 a minus 2 common लिँदाखेरि ए माइनस 2 अनि ए माइनस 3 बाँकी, minus 2 by a minus 3 a minus 3 common लिँदाखेरि ए माइनस 3 र a minus 1, minus 1 by a minus 2 a minus 2 common लिँदा ए माइनस 2 र ए माइनस 1, यो भयो है। अब के गर्न सकिन्छ भन्दाखेरि a minus 3 a minus 3 यो दुईटामा छ, अनि ए माइनस सरी र ए माइनस 3 दुईटामा छ, a minus 1 a minus 1 दुईटामा छ, a minus 2 a minus 2 यो दुईटामा छ। अब यसलाई कसरी लिन सकिन्छ भन्दाखेरि सबै तिनटै एकै ठाउँमा बनाउने तरिकाले गरौँ हैन। यहाँनिर ए माइनस 2 र ए माइनस 3 छ भनेदेखि के ल्याउनु पर्यो त, ए माइनस 1 चाहिँ ल्याउनु पर्यो, ए माइनस 1। अब हेर्नुहोस् है, डिनोमिनेटरमा चाहिँ दिने, न्युमिनेटरमा नदिने भनेर रिसाउँछ, त्यही भएर माथि पनि राखिदिने। अब यसमा चाहिँ के छैन, यसमा के छैन, ए माइनस 2 चाहिँ छैन भनेपछि यसमा पनि त्यही ल्याउने, ए माइनस 2 ल्याउने, माथि पनि राख्नु पर्यो। र अब यसमा के छैन, यसमा ए माइनस 3 छैन, ए माइनस 3 राख्ने, तल राखेपछि माथि पनि राख्नु पर्यो। ल अब हेर्नुहोस् त, अब हेर्दाखेरि के भयो, सबै डिनोमिनेटर एउटै भयो। डिनोमिनेटर एउटै भएपछि के गर्न पाइन्छ, यिनीहरूको सबै फ्र्याक्सनलाई एकै ठाउँमा सम हो कि डिफ्रेन्स हो के हो त्यो चिज चाहिँ गर्न सकिन्छ। A minus 1 a minus 1 भयो, ब्राकेट पनि खोल्नु है अहिले, 2 a minus 2 minus a minus 3 by a minus 2 सबैमा एउटै छ, यो त यही लेख्नु पर्यो, ए माइनस 1 है त। ल यो भनेको ए माइनस 1 अब मल्टिप्लाई गर्नुहोस् भित्र, minus 2a plus 4 minus a plus 3 by a minus 2, a minus 1 र ए माइनस 3। अब यहाँ हेर्नुहोस् त, ए ए गयो, अनि 4 प्लस 3 कति हुन्छ? 4 प्लस 3 7 हुन्छ है। भने पछाडि यहाँ के भयो? Minus 2a plus 7 minus 1, यी यहाँको माइनस 1 है। यो भयो, यो भनेको यो ए बाई पनि छ त, तलपट्टि चाहिँ ए माइनस 2, ए माइनस कति हो यो अर्को 1 र ए माइनस 3 यो भयो। यो दुइटाको काम गर्दा के हुने भयो? माइनस 2a minus होइन plus 6 by a minus 2 अनि ए माइनस 1 अनि ए माइनस 3। ए माइनस 3 भने पछाडि मैले यहाँबाट माइनस 2 कमन लिएँ भने ए माइनस 3 हुन्छ by a minus 2, a minus 1 र ए माइनस 3। ल ए माइनस 3 र ए माइनस 3 क्यान्सल, बाँकी रह्यो कति हामीसँग? Minus 2 by a minus 2 a minus 1 र यो नै हाम्रो एन्सर हो है, सकियो। ल अब अर्को क्वेसन गरौँ है। अर्को क्वेसन पनि यस्तै यस्तै छ, कन्सेप्ट बुझ्यो भने गर्न गाह्रो चाहिँ हुँदैन है। 1 बाई 1 प्लस एक्सको पावर ए माइनस बी, इन्डिसेसको पनि कुरा आउँदो रहेछ, प्लस एक्सको power c minus b plus 1 by 1 plus एक्सको power b minus c plus एक्सको power a minus c plus 1 by 1 time 1 plus हो है। X c minus a plus x b minus a। यो भनेको के हुने भयो त? यसलाई पनि हामीले सिम्प्लिफाई नै गर्नुपर्ने हो है। यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि पहिला यो जुन इन्डिसेसको फर्ममा छ यो फर्मलाई हामीले जेनरल फर्ममा लैजाउँ। 1 बाई 1 प्लस एक्सको पावर ए बाई एक्सको पावर बी प्लस एक्सको पावर सी बाई एक्सको power b plus 1 by 1 plus एक्सको power be by एक्सको power C plus एक्सको power A by एक्सको power c plus 1 by 1 plus एक्सको power C by एक्सको power A plus एक्सको power be by एक्सको power ए। अब के गरौँ भन्दाखेरि मैले यो तलको तिनटालाई जोड्न खोजेँ एकछिनको लागि, जोड्न त खोजेँ तर केले ल्याङल्याङ गरिरहेको छ यहाँनिर? यहाँनिर 1को तल एक्सको पावर बी छैन, मैले ल्याएर थपिदिएँ तर यत्तिकै त दिन पाइएन, डिनोमिनेटरमा थपेपछि न्युमिनेटरमा पनि दिनु पर्यो। त्यसै गरी यहाँ पनि बाई एक्सको पावर सी र एक्सको पावर सी आफै थपिदिएँ, आफै थपिदिएँ है, एक्सको पावर ए एक्सको पावर ए। ल अब काम गरौँ त। अब काम गर्दा हेर्नुहोस् त के भइरहेको छ, डिनोमिनेटर एउटै छ, डिनोमिनेटर एउटै छ, डिनोमिनेटर एउटै छ भनेपछि तिनटैको काम एकैचोटि गर्न पाइयो। 1 बाई एक्सको पावर बी प्लस एक्सको पावर ए प्लस एक्सको power c plus 1 by एक्सको power A by एक्सको power c plus 1 by एक्सको power A plus एक्सको power C plus एक्सको power be by एक्सको power ए। अब रेसिप्रोकलको कन्सेप्ट थाहा छ? रेसिप्रोकलको कन्सेप्ट अनुसार याद छैन? फोर क्लासमा पढेको के यस्तो पढेको थियौँ नि, 1 a by b whole divide by c by d छ भने यसलाई हामीले माथिको दुइटालाई मल्टिप्लाई गरेर माथि लेख्ने, यो के बाहिरको दुइटालाई मल्टिप्लाई गरेर एडी लेख्ने र भित्रको दुइटालाई बिसी यसरी लेख्ने गरेको थियौँ नि। हो, त्यही कन्सेप्ट यहाँ पनि लागू हुन्छ। 1 भनेको के हो? 1 बाई 1। 1 भनेको 1 बाई 1 हो नि, हो नि, यति त पत्याउनुहुन्छ नि, 1 बाई 1। अब रेसिप्रोकलको कन्सेप्ट लगाउनुहोस् त के हुन्छ? यो दुइटालाई मल्टिप्लाई गर्नुहोस्, एक्सको पावर सी आयो, यो दुईटालाई मल्टिप्लाई गर्नुहोस्, प्लस यो दुईटालाई मल्टिप्लाई गर्नुहोस्, एक्सको पावर सी आयो। अनि यो दुईटालाई मल्टिप्लाई गर्नुहोस्, दुईटालाई मल्टिप्लाई गर्दा एक्सको पावर ए, एक्सको पावर ए प्लस एक्सको पावर सी प्लस एक्सको पावर बी। ल, यो कुरा पनि भयो। अब हामीले के गर्न सकिन्छ? अब हेर्नुहोस् है, यहाँनिर म दामी कुरा देखाउँछु। एबिसी, एक्सको पावर है, एक्सको पावर एबिसी, एक्सको पावर ए, एक्सको पावर बी, एक्सको पावर सी, एक्सको पावर ए, एक्सको पावर बी, एक्सको पावर सी, सबैमा कुरा एउटै रहेछ। भनेपछि बेस एउटै आएको हो, डिनोमिनेटर एउटै आएको हो त। डिनोमिनेटर एउटै आएको हो भनेदेखि हामीले फ्र्याक्सनहरूको जोड घटाउ गर्न सकिने भयो। भनेको के भयो त? एक्सको पावर सी प्लस एक्सको पावर, यो त बी हो त, बी है। ल, एक्सको पावर सी प्लस एक्सको पावर ए बाई एक्सको पावर ए प्लस एक्सको पावर बी प्लस, हेर्नुहोस् त, तल र माथि एउटै कुरा आयो। एक्सको पावर ए, एक्सको पावर ए, एक्सको पावर बी, एक्सको पावर बी, एक्सको पावर सी, एक्सको पावर सी भनेपछि के हुने भयो? यो चाहिँ सिधै वान हुने भयो है। डाइरेक्ट काटियो नि त, काटेपछि वान हुन्छ नि त। ल, सकियो। यसरी नै गर्ने हो है। कसरी भन्ने कुरा बुझ्नुभयो नि? यस्तो क्वेसन रहेछ भने चाहिँ फ्याक्टराइज गर्ने, अनि फ्याक्टराइजहरूलाई तलपट्टि डिनोमिनेटरमा एउटै बनाएर एलसिएमको कन्सेप्ट अनुसार क्रस मल्टिप्लाई गरेर सल्भ गर्ने। र यस्तो क्वेसन आएको रहेछ भने चाहिँ के गर्नु पर्यो? पहिला एक्सपोनेन्सियललाई नर्मल फर्ममा लग्नु पर्यो। एक्सपोनेन्सियल भनेको पावरको के, पावरलाई नर्मल फर्ममा लैजानु पर्यो। अनि नर्मल फर्ममा लगेपछि एलसिएमको कन्सेप्ट अनुसार मल्टिप्लाई गर्ने, डिनोमिनेटर एउटै बनाउने। डिनोमिनेटर एउटै भए पछाडि के गर्न पाइन्छ? एडिसन अथवा सब्ट्र्याक्सन गर्न पाइन्छ। त्यो काम गर्ने, सकाउने है त। ल, आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा बाँकी रहेको क्वेसनहरू लिएर आउँला। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा प्र्याक्टिस गर्दै गर्नुहोला। केही प्रब्लम भएमा यी नम्बर छँदैछ के अरे, फोन गर्दा हुन्छ है, 9849595895। नेपालीमा बुझिएन भने नि डिस्प्लेमा छ है नम्बर। अनि प्रब्लमहरूलाई तपाईँहरूले फोटो खिचेर वाट्सएपमा अथवा भाइबरमा पनि पठाउन सक्नुहुन्छ। आफ्नो प्रब्लमहरू नामसहित पठाउनु होला। हामीले तपाईँहरूलाई क्रेडिट दिँदै युट्युबमा त्यो सल्भ गरेर राखिदिनेछौँ। ल, यति भन्दै बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला अनि तलको रेड बटन के सब्सक्राइब लेखेको थिच्न नबिर्सिनु होला है त। धन्यवाद।